आकाशवाणी खरसाङको समाचार विभागको आयोजनामा स्वच्छता नै सेवा अभियान अन्तर्गत कवि गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आलेको अध्यक्षता र समाजसेवी टीटी लामाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कवि गोष्ठी कार्यक्रमलाई समाचार वाचिका एवं कार्यक्रमको संयोजिका उषा किरण सत्यदर्शीले सञ्चालन गरेका थिए। गत 17 सेप्टेम्बरदेखि सुरु भएर आगामी 2 अक्टोबरसम्म चल्ने स्वच्छता नै सेवा अभियान विषयमा आकाशवाणी खरसाङको समाचार विभागका प्रभारी अशोक चौरासियाले स्वच्छता नै सेवा अभियानको उद्देश्य र औचित्य विषयमा वक्तव्य राखेका थिए। स्वच्छता नै सेवा विषयलाई लिएर आयोजित उक्त कवि गोष्ठी कार्यक्रममा मीना राई लामा, गोमा सुब्बा, उषा किरण सत्यदर्शी, अशोक चौरासिया आदिले कविता, गजल, लेखहरू पठन गरेका थिए। स्वच्छता नै सेवा अभियान विषयमा साहित्यकार ऋषि राईले वक्तव्य राखेका थिए। कार्यक्रममा उपस्थित प्रमुख अतिथि समाजसेवी टीटी लामा, सभाध्यक्ष आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आलेले वक्तव्य राखेका थिए।
तपाईँहरूलाई किन एकदम सजिलो कविता भन्छु भन्नुहोस् त? तपाईँहरूको गिदी अलिकति खर्च गर्नु नपरोस् मेरो कविता बुझ्नु, अलिकति पनि खर्च नहोस् न, किन खर्च गर्नु होइन? त्यसले गर्दा म एकदम सजिलो खालको भन्छु। तैपनि यसको शीर्षक चाहिँ छ बनौँ विश्वगुरु। अब सरले भनेपछि म शौचालयबाट गर्छु है। शौचालय नै केन्द्रबिन्दु हो, शौचालय नै केन्द्रबिन्दु हो स्वस्थ राख्ने देश। शौचालय क्लियर छ भने नि देश क्लियर हुन्छ। उहाँले भन्नुभएको मैले त्यसैले टिपेर है। शौचालय नै केन्द्रबिन्दु हो स्वस्थ पार्ने देश, यहीँबाट हैजा उम्के देशलाई पार्छ शेष। यहीँबाट हैजा उम्क्यो भने चाहिँ खैनी पान गुटखा सुपारी खानेले लापरवाही थुक्छ। खैनी पान गुटखा सुपारी, मैले भने तपाईँलाई सजिलो भन्छु म, तपाईँ गिदी खर्च गर्नु पर्दैन। खैनी पान गुटखा सुपारी खानेले लापरवाही थुक्छ, यस्ता आदत सुधार्न सके सबलाई लाभ पुग्छ। आफ्नो घरलाई सफा राखे गाउँ सफा हुँदै जान्छ। त्यो च्यारिटी बिगिन एट होम के भन्दैन छ, त्यसै भन्छ। आफ्नो घरलाई सफा राखे गाउँ सफा हुँदै जान्छ, गाउँको सफाइ हेरेर नै बजार सुग्घर हुन्छ। स्वास्थ्यतालाई लक्ष्य राखी थालौँ जन अभियान, स्वास्थ्यतालाई लक्ष्य राखी थालौँ जन अभियान, तब मात्रै सुन्दर बन्ला भारत देश महान। अघि ऋषि सरले विनाश नगरौँ वनको, नाश विनाश नगरौँ वनको सहर बसाउनलाई, नाश विनाश नगरौँ वनको सहर बसाउनलाई, भएभरका रुखपात नमासौँ सडक बनाउनलाई। नाश विनाश नगरौँ वनको सहर बसाउनलाई, भएभरको रुखपात नमासौँ सडक बनाउनलाई, गोला बारुद ब्लास्टिङ पड्काई पहाड थिलथिलो नपारौँ। गोला बारुद ब्लास्टिङ पड्काई पहाड थिलथिलो नपारौँ, युगौँदेखि मजबुत पहाडलाई पहिरोको मुहान नपारौँ। यो ब्लास्टिङ नै हो। स्वच्छताको गफ मात्र होइन, सबैलाई भनेको तपाईँलाई मात्रै कसैलाई होइन। स्वच्छताको गफ मात्र होइन, काम पनि गर्दै जाउँ। स्वच्छताको गफ मात्रै होइन, काम पनि गर्दै जाउँ। तिमी हामी सबै मिलेर काँधमा भार उठाउँ। यो एक्लैले गर्ने कुरा होइन, मोदीलाई पनि जिम्मा नदिउँ न। यस्तै सोचले अभियान थाले देश अघि बढ्दै जान्छ। यस्तै सोचले अभियान थाले देश अघि।
आओ सब मिलजुल कर संकल्प करें और हो जाएं तैयार। आओ सब मिलजुल कर हम संकल्प करें, हो जाएं तैयार। स्वच्छता हमारी संस्कृति में है और हमारे संस्कार व्यवहार। स्वच्छता हमारी संस्कृति में है और हमारे संस्कार व्यवहार। स्वच्छ तन हो, स्वच्छ मन हो, सुंदर शुद्ध हो आचार विचार। स्वच्छ हमारा भारत होगा तभी विकसित बन पाएगा। विश्व गुरु का गौरव पुनः तभी तो फिर लौट आएगा।
हातहरूले नाङ्गो भुतुङ्गो पारेर गाँजेपछि किन मन दुखाउँदिनन् र? यसपल्ट पनि हेर न, नहाँसी फर्किरहेकी छे ऋतु ठुस्स परेर हामीदेखि पर पर भागेर। विचलन। सूर्य सुनामी अब उर्लन्छन् भन्छन् वैज्ञानिकहरू। सूर्य सुनामी अब उर्लन्छ भन्छन् वैज्ञानिकहरू, अनि भन्छन् हिम शिखर पग्लिएर भासिनेछन्।
कविता पढ्नुभन्दा वाचन गरेको सुन्नु नै मजा आउँछ र यो कविता सुन्नुहोस्, आनन्द लिनुहुन्छ भन्ने मैले आशा राखेको छु। देशको सौन्दर्य। हरेक साँझ म पृथ्वीको मानचित्र हेर्ने गर्छु। हरेक साँझ म पृथ्वीको मानचित्र हेर्ने गर्छु र कोरिएको देख्छु हजारौँ हजारौँ रेखाहरू। हरेक साँझ बिहान म पृथ्वीको मानचित्र हेर्ने गर्छु र कोरिएका देख्छु हजारौँ हजारौँ रेखाहरू। मेरो चेतनामा घुमिरहन्छ एउटै प्रश्न। मेरो चेतनामा घुमिरहन्छ एउटै प्रश्न, अनि म सोच्ने गर्छु। मेरो चेतनामा घुमिरहन्छ एउटै प्रश्न, अनि म सोच्ने गर्छु, आखिर किन हुँदैछ फोहोर दुर्गन्ध? आखिर किन हुँदैछ फोहोर दुर्गन्ध यो मनोहर धराको छातीमा? आखिर किन हुँदैछ दुर्गन्ध फोहोर यो मनोहर धराको छातीमा? र रोगी बन्दैछन् दिनानुदिन, र रोगी बन्दैछन् दिनानुदिन आफ्नै परिधिमा मान्छेहरू। हिमाल पग्लिएर पन्छीहरू चिरबिर गर्दै, हिमाल पग्लिएर पन्छीहरू चिरबिर गर्दै भैलो खेल्ने आँगन रहेन। हिमाल पग्लिएर पन्छीहरू चिरबिर गर्दै पन्छीहरू भैलो खेल्ने आँगन रहेन। सागरको शीत बटुली माला गुथेर, सागरको शीत बटुली माला गुथेर आकाश चुम्न उडेका वैशालु बादलका भुवाहरूसित रमाउने दिन अब रहेन। हिमाल पग्लिएर पन्छीहरू चिरबिर गर्दै भैलो खेल्ने आँगन नै रहेन। सागरको शीत बटुली माला गुथेर आकाश चुम्न उडेका वैशालु बादलका भुवाहरूसित रमाउने दिन अब रहेन। साथी, किन यो सगरमाथा, साथी, किन यो सगरमाथा उत्सर्जित आँसु रोइरहेछ? साथी, किन यो सगरमाथा उत्सर्जित आँसु रोइरहेछ? किन यो धरतीको अनुहार हिला मैलाहरूले छोपिरहेछ? साथी, किन यो सगरमाथा उत्सर्जित आँसु रोइरहेछ? किन यो धरतीको अनुहार हिला मैलाहरूले छोपिरहेछ? अब तिमी म हामी सबै मिलेर, अब तिमी म हामी सबै मिलेर निलो गगनमा लगाउँ साँट। अब तिमी हामी सबै मिलेर निलो गगनमा लगाउँ साँट र मेटौँ घडेरीभरि पोतिएका, र मेटौँ घडेरीभरि पोतिएका युरेनियम र मिथेनका डामहरू।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।